Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, आज म तपाईहरु माझमा फेरि एकजना व्यक्ति जो चाहिँ मनोज तामाङ हुनुहुन्छ, उहाँ चाहिँ काभ्रेबाट काठमाडौँ आउने क्रममा पुरानो बस पार्कसम्म गाडीमा आएको र त्यहाँदेखि झरेपछि चाहिँ हराएको अवस्था भनेर हामीलाई इन्फर्मेसन आयो। उहाँ हराउनु भएको 3-4 महिना भइसकिसक्यो अरे। उहाँले प्रहरीदेखि लिएर सबैजनालाई खबर गरिसक्नुभयो, आफूले पनि पर्सनल्ली खोजिसक्नुभयो, तर भएन, प्लिज तपाईँले हेल्प गरिदिनुहोस् न भनेको भएर मैले आज यो भिडियो तपाईँहरू माझमा राख्दैछु। म तपाईँहरूसँग पनि रिक्वेस्ट गर्न चाहन्छु, जो मनोज भाइ हुनुहुन्छ, मैले तपाईँलाई यो फोटो पनि राखिदिएको छु उहाँको, यो व्यक्तिलाई कहीँ देख्नुहुन्छ भनेदेखि तपाईँले प्लिज उहाँहरूको सम्पर्क नम्बरमा अथवा हाम्रो सम्पर्क नम्बरमा अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला र यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि यो भाइलाई भेटाउनको लागि चाहिँ हामीले सहयोग गर्न सकौँ र धेरैभन्दा धेरै कमेन्ट पनि गरिदिनु होला। तपाईँको कमेन्टले पनि यो भिडियोलाई अझै बुस्ट हुनको लागि चाहिँ सहयोग गर्छ। र उहाँ चाहिँ अलिकति बोली स्पष्ट थिएन भनेर भन्नुभएको छ होइन, 17 वर्षको हुनुहुन्छ, 17 वर्ष भनेको त धेरै ठुलो हो, तर अलिकति बोली चाहिँ स्पष्ट थिएन, त्यही भएको भएर पनि हरायो कि भन्ने खालको उहाँहरूको परिवारको गुनासो छ। त्यही भएको भएर तपाईँले सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस्। अब चाहिँ म उहाँको आफन्तसँग जोडिन चाहन्छु, कहिले कसरी कहाँबाट हराउनु भयो भनेर म उहाँबाट इन्फर्मेसन लिनेछु। नमस्कार,
नमस्कार,
अलिकति ओह्राइदिनुहोस् न ल थोरै। हस्, हजुरको शुभ नाम?
मेरो माया तामाङ,
हजुरको भाइ हो?
मेरो दिदीको छोरा।
दिदीको छोरा। ए ओके।
हजुर, दिदीको छोरा उयो कुन्ता बेसीबाट आएको होइन। मङ्सिर 7 गते कुन्ता बेसीबाट आउँदा चुचेपाटीको गाडीमा भन्दाखेरि बसपाराको गाडीमा चाहिँ हालिदिनु भएछ उताबाट चाहिँ। अनि त्यहाँबाट अलि बोली चाहिँ उसको प्रष्ट छैन, उसले ऊ 12 बजे ओर्लियो अरे, गाडीको ड्राइभरले पनि भनेछ हामीलाई 12 बजे ओर्लेर पनि ऊ अब दिउँसो 12 बजे ओर्लेर अब ऊ त्यहाँतिर सबैले सोद्धा चाहिँ यो भाइ चाहिँ 5 बजीसम्म बसिरह्यो, अब लिन आएन ऊ।
बिहान दिउँसोको होइन?
अनि त्यतिखेरसम्म चाहिँ फेरि हामी आएर हामीले पनि खोज्यो, 10 बजे हामी गयो, 10 बजे खोज्दा नि हामीले भेटेन, उसलाई पत्ता लागेन। ऊ चाहिँ अब हामीले चाहिँ सारा संसार खोजिसक्यो, सबै फेसबुक मार्फत सबै
त्यो बेला चाहिँ जस्तो उहाँबाट गाडीमा चढाइसकेको छ भनेर चाहिँ तपाईँले खबर पाउनु भएको थियो?
पाएको खबर पाउँदाखेरि हामी यहाँ नारायणटारमा।
तपाईँहरू कहाँ बस्नुहुन्छ यहाँ? नारायणटारमा। चुच्चे पार्टीको गाडीमा पठाइदिनुहोस् भनेर भनेको थियो?
हजुर, चुचेपाटीको गाडीमा पठाइदिनु भन्दाखेरि पठाउनेले चाहिँ कुन गाडीमा हालेको थाहा पाएन, कुन्ता बेसीबाट त्यो उसको भाइले पठाएको, भाइ पनि उस्तै ऊ जस्तै 16-17 वर्षको बच्चाले पनि पठाएको, तर यो ठाउँमा भनेर चाहिँ उसले अब कन्फर्म गरेन, उसले चुचेपाटीको गाडीमा हो हो भन्यो होइन। अनि कुर्ने मान्छे चाहिँ चुचेपाटी त्यो बाबु चाहिँ जे होस् उसको रत्नपारा गाडीमा चढेर आएर छ, तर त्यो बाबुले चाहिँ अर्को पठाउनेले चाहिँ चुचेपाटीको गाडीमै पठाएको छु भनेर उसले ऊ भनिरह्यो कि। अनि त्यही भएर उसको मम्मी पनि छ, मम्मीले चुचेपाटीको गाडीमा 1 बजेदेखि आएर बस्दा पनि उसलाई कुरेर 5 बजीसम्म बस्दा पनि उसले भेट्न सकेन अरे, छैन भनेर। अनि त्यहाँपछि चाहिँ उसलाई हामीले फोन गऱ्यो, फोन गर्दाखेरि तिमी बसपार्क जाऊ भन्दा बसपार्क जाँदा नि उसले भेट्न सकेन अरे कि बाबुलाई चाहिँ म्याम बेलुका।
बेलुका।
हजुर, अनि त्यहाँबाट फेरि हामी आयो, हामी आएर हामी चाहिँ त्यो दिन उता गएको थियो, मन्दिर गएको थियो। त्यहाँबाट आएर नि हामी 10 बजे राति हामीले त्यो जे होस् ठमेल एरिया सबै खोज्यो क्या म्याम। खोज्दाखेरि हामीले कहीँ पत्ता लागेन। अनि त्यहाँबाट भोलिपल्ट पनि हामी 1 महिनासम्म खोज्या खोजेको छौँ म्याम हामीले चाहिँ।
त्यो गाडी कुन गाडीमा आएको रहेछ पत्ता लगाउनु भयो?
गाडी नम्बर सबै थाहा छ हामीले, गाडी ड्राइभर पनि थाहा छ। गाडी ड्राइभरले भन्यो
कुन गाडीमा आउनु भएको रहेछ?
मेलम्चीको गाडीमा आएको। मेलम्चीको गाडीमा आउँदाखेरि मेलम्चीको गाडीको ड्राइभरले भन्नुभयो, उहाँले चाहिँ मैले 12 बजे यो बाबुलाई मैले यहीँ बसपार्क त्यो बसपार्कमा ओह्रालेको हो, ओर्लिन मानेन अरे कि। मान्दाखेरि उहाँले चाहिँ सोध्नु भएन रहेछ, ओर्लिन मानेन बाबु तिमी यहीँ ओर्ल भनेर। अनि ओर्ल भन्दाखेरि उसले चाहिँ ओर्लेर अब यो ठाउँमा जान भन्न सकेन, उसको बोली चाहिँ प्रष्ट छैन, जे होस् उसको बोली प्रष्ट छैन।
बोल्न चाहिँ बोल्नुहुन्छ?
बोल्छ तर प्रष्ट छैन, हामीले चाहिँ बुझ्छ, अरूले बुझ्दैन उसको भाषा चाहिँ, जे होस् कुरा चाहिँ त्यही हो।
के उहाँ सानैदेखि त्यस्तो कि कस्तो के भएर त्यस्तो?
सानैदेखि त्यस्तै हो उसको। हजुर, सानोदेखि।
सानैदेखि त्यस्तो हो? कहिले यता काठमाडौँतिर आउनु भएको थिएन?
काठमाडौँ आउनु त आएको छ, साथीसँग मात्र आएको छ, ऊ एक्लै आएको छैन, एक्लै आएको छैन।
ए एक्लै चाहिँ आएको छैन। एक्लै चाहिँ हिँड्नै नसक्ने नै मान्छे हो?
हजुर, एक्लै चाहिँ अब ऊ हिँड्न सक्छ, हिँड्न त सक्छ ऊ, तर यहाँ अहिलेसम्म काठमाडौँमा एक्लै चाहिँ आएको छैन, साथीहरूसँग मात्र आएको छ।
ए
अब उसको ठुली मम्मीहरू अब बहिनीहरू भाइहरूसँग मात्र आएको छ, त्यो एक्लै चाहिँ अहिलेसम्म छोडेको छैन।
भनेको मतलब एक्लै उहाँले कतै टाढोको यात्रा गर्नु भएको थिएन अहिलेसम्म?
छैन छैन छैन, अहिलेसम्म ऊ यात्रा गरेको छैन। उसलाई चाहिँ एक्लै हिँड्छ, काम अलिअलि गर्छ,
गाउँघरतिर चाहिँ एक्लै हिँड्नुहुन्छ? उहाँ चाहिँ घरमा फर्केर पनि आउनुहुन्छ? त्यसरी पहिला घर छोडेर हिँड्ने त्यस्तो त केही गर्नु भएन?
छैन अहिलेसम्म छैन ऊ। अनि फर्स्ट टाइम चाहिँ अहिले ऊ घर छोडेर हिँडेको पनि होइन, ऊ चाहिँ उसको मम्मी यहाँ हुनुहुन्छ, मम्मी चाहिँ यहाँ हुनुहुन्छ, उसको घर चाहिँ ललितपुर हो। अनि उसको नागरिकता बनाउनको लागि आऊ तिमी भनेर शनिबार 7 गते शनिबार चाहिँ उसलाई बोलाएको।
बोलाएको हुँदाखेरि चाहिँ ऊ चाहिँ चुचेपाटीको गाडीमा आउनुपर्ने मान्छे चाहिँ जे होस् बसपार्क गाडीमा चढेर आएछ। आउँदाखेरि चाहिँ उसले जे होस् बाबुले त्यो पठाउने मान्छेले चाहिँ यो ठाउँमा जाने भनेर भनेन क्या, त्यो भएर चाहिँ अलिकति कन्फ्युज भयो कि।
त्यो उहाँले त जस्तो त्यो गाडीको मान्छेलाई पनि भनेर पठाउनु भएको भएदेखि त सायद उहाँहरूले पनि बुझ्नुहुन्थ्यो होला नि त त्यो कुरा, होइन?
हजुर, त्यो चाहिँ भन्नु भएन छ बाबुले। बाबु पनि सानो भएर नि, सानो थियो ऊ पनि, उसको ऊभन्दा पनि भाइ हो कि पुऱ्याउन आउने चाहिँ। अनि त्यहाँबाट पुऱ्याउन आयो, आएर हामीले कति कल गऱ्यो, कल गर्दाखेरि बाबु हरायो भन्ने सुन्यो, बाबु फेला परेन, चुचेपाटीमा छैन भनेर उसको मम्मीले फोन गर्दाखेरि हामी पनि सारा संसार खोज्यो। अब चाबेल एरियादेखि संसार हामीले खोज्यो, खोज्दा नि बाबुले चाहिँ भेटेन, भेट्न सकेन हामीले चाहिँ।
तपाईँले प्रहरीमा चाहिँ कहिले निवेदन दिनुभयो?
हामीले त्यो दिनै गरेको, त्यो दिनै बेलुका 10 बजे कोटेश्वरमा। अनि त्यहाँबाट यो के भन्छ नामै आएन मलाई, त्यो उयो बसपार्क छेउमा छ नि उहाँ, त्यहाँ पनि गऱ्यो। अनि त्यहाँ यता त्यो के उता भित्र बसपार्कभित्र त्यो बिजुली बजार के भन्छ नामै आएन मलाई फेरि, विशाल बजार छ नि, विशाल बजारको त्यो पुलिस चौकीमा पनि हामीले रिपोर्ट गर्यो।
उहाँहरूले चाहिँ के भन्नुभएको छ त?
उहाँहरूले चाहिँ अब के अब भेट्या छ छैन केही पनि भन्नुभएको छैन। हामीले कल गरिरहेछ, तपाईँको बच्चा हामीले भेटेको छैन, तर मरेछ कि जिउँदो छ कि अब हुन्छ नि त, एउटा इन्फर्मेसन दिनुपर्ने दिएको छैन अहिलेसम्म हामीलाई चाहिँ।
जस्तो उहाँ चाहिँ होइन, अब बोल्न त अलिकति बोल्न सक्नुहुन्थेन, तपाईँले भनिहाल्नुभयो होइन, दिमागले चाहिँ राम्रोसँग काम गर्थ्यो उहाँको?
दिमागले राम्रोसँग काम गर्छ, ऊ सबै काम गर्ने घरमा। अब मेरो मम्मी चाहिँ बुढी हुनुहुन्छ, अब उसलाई चाहिँ सानोदेखि नै उसको बाबाले छोडेको हो, अनि ऊ सानोदेखि मामा घरमा बसेको हो।
ठ्याक्कै कति कतिको घटना यो भन्नुहोस् त?
यो 7 गते, मङ्सिर 7 गते, हजुर मङ्सिर 7 गते।
मङ्सिर 7 गते भनेपछि पुस माघ फागुन भनेपछि 3-4 महिनै भइसक्यो।
धेरै भइसक्यो, 3-4 महिना भइसक्यो, 3-4 महिना भइसक्यो बाबु चाहिँ हराएको। अनि उसलाई चाहिँ हामीले संसार खोज्यो। अब भनौँ न हामी यो जे होस् काठमाडौँ जाने जुन ठाउँ त्यहाँ बसपाराबाट लाग्छ त्यो ठाउँतिर हामी सबै गइसक्यो, जाँदा नि हामीले पाएन। हामी चाहिँ अब कति अब रोएर अब हिँड्यो, कति हिँड्यो, अब ऊ चाहिँ अब बोल्न जान्नेको भए त ऊ आउँथ्यो होला, सोध्थ्यो होला, तर सोध्नु त सोध्यो होला, उसको कुरा बुझेन क्या, अलिकति बुझेन पनि। हामीले चाहिँ सबै हेर्ने ठाउँमा पनि हामीले भनेको छ कि, तर त्यो एरियामा छ जस्तो लाग्छ कि, अन्त गएको भए त भेट्नुपर्ने हो। अब त्यही ठमेल एरियातिर चाहिँ छ कि जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
अब यत्रो बेरसम्म त फेरि कसरी बस्छ भन्ने कुरा पनि हो नि त, होइन?
होइन अब हुन्छ नि, अब मान्छेले कसैले लगेर राख्यो कि भन्ने चाहिँ हाम्रो ऊ छ क्या मनमा चाहिँ, त्यही हो कि भनेर सोचिरहेछ। अब हजुरहरूले चाहिँ हामीलाई अब जे होस् मिडियाहरूमा हाल्दाखेरि राम्रो हुन्छ भनेर सबैले भन्नुभयो क्या, अनि त्यही भएर हामीले त्यो तपाईँलाई कल गरेर अनि यहीँ
त्यति नै बेला तत्कालै गर्न पाएको भए झन् अझै धेरै प्रभावकारी हुन्थ्यो होला, होइन?
एकदम राम्रो हुन्थ्यो।
अब त्यो बेला चाहिँ तपाईँहरू आफ्नो तरिकाले खोज्नतिर लाग्नुभयो होला।
हजुर, हामी आफ्नै तरिकाले खोज्ने मान्छे 10-15जना खोज्न हिँड्या हिँडेछ। अब काभ्रेबाट पनि धेरैजना आउनुभएको थियो, अनि यहाँबाट काठमाडौँबाट गरेर 14-15जना अब जे होस् घर घर खोज्यो हामीले, तर यो बच्चा छ भन्दाखेरि कसैले छ भनेन क्या।
अनि पढ्नको लागि पनि जानुहुन्थ्यो कि जानुहुन्थेन उहाँ?
पढाएको छैन उसले।
पढाएको छैन?
हजुर, पढ्न त 3सम्म पढेको हो, उसको बोली प्रश्न नआएर चाहिँ पढ्नै आएन कि उसलाई।
ए
बोली प्रश्न आएको भए उसले पढ्थ्यो पनि।
अहँ।
हामीले स्कुलमा जाऊ भन्दाखेरि अँ म नपढ्ने भन्यो। हामीले चाहिँ सबै बुझ्छ, फेरि उसको भाषा सबै बुझ्छ, तर अरूले चाहिँ बुझ्दैन। अरूले चाहिँ तपाईँहरूले चाहिँ अब जे होस् अरूले चाहिँ बुझ्न सक्नुहुन्न क्या। अब उसले भन्नु चाहिँ राम्रै बोलिरहेछ, उसले चाहिँ मेरो घर काभ्रे, मैले अस्ति नै पनि भनेको थियो तिमी हराउँछ बाबु एक्लै नआऊ भन्दाखेरि म हराउँदिनँ, मेरो घर काभ्रे भन्छु भन्दै थियो कि। भन्नु त भन्यो होला, सायद बुझेन, त्यो भएर नै होला। बाबुलाई चाहिँ छिटोभन्दा छिटो भेट्न पाए चाहिँ हामीलाई खुसी लाग्थ्यो होइन। उसको चाहिँ मेरो मम्मी चाहिँ बुढी हुनुहुन्छ, उहाँलाई चाहिँ उसले पाल्ने खाने सबै उसले नै गर्ने हो। उसले कमाउनु चाहिँ उसले कमाउँछ, यताउति गर्ने काममा जान्छ, काममा जान्छ।
ए कसरी काम गरेर? ए
अनि अब मेरो बुवा मम्मी चाहिँ 70 वर्षको हुनुहुन्छ, सानैदेखि मामा घरमा बसेको हो कि ऊ, उसको घरमा बसेको होइन, सानैदेखि मामा घरमा बसेको।
ए ए ए अँ।
अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ छिटोभन्दा छिटो बाबुलाई चाहिँ भेट्न पाए चाहिँ हुन्छ भनेर चाहिँ हामीले मिडिया मार्फत अब जे होस् मैले धेरै ठाउँमा कोसिस गरेँ, नम्बर पाएन, हजुरहरूको नम्बर नपाएर हो खास।
तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस् त।
मेरो मोबाइल नम्बर 9818483218, त्यसमा कन्ट्याक्ट गर्नुहोस्।
त्यसमा कन्ट्याक्ट गरे हुन्छ होइन?
सकेसम्म छिटोभन्दा छिटो सबैले अब मेरो बाबुलाई भेट्न पाए त अब भेटेर दिनु पाए, अब भनौँ न अब जहाँ जसले भेटे पनि अब हामीलाई जिम्मा दिए, अब पुलिस चौकीमा जिम्मा दिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ ऊ हो कि भनाइ चाहिँ त्यो हो दिदी।
हस्, अनि अरू केही बाँकी छ भन्नको लागि?
अरू चाहिँ खोइ अब भनौँ न हजुरहरूले पनि अब जे होस् यो भिडियोहरू सबैले सेयर गरिदिनु होइन, जति सक्दो छिटो भेट्न पाए नि हुन्थ्यो। अब हामीलाई चाहिँ किनभने अब बाबुको लागि हामी कति ठाउँमा हिँडेन, कति ठाउँमा खर्च गरेन, हामीले अब धेरै ठाउँमा खर्च गरिसक्यो। अब योभन्दा हामीले मिडियालाई भन्नुपर्ने त्यति नै खेर हो, तर हामीले चाहिँ भन्नुपर्ने, हामीलाई चाहिँ किन त्यो दिमाग आएन कि त्यतिखेर। अब जबसम्म हामीले भेट्छ होला, हामीले खोज्दा नि भेट्छ होला भन्ने भयो नि त, त्यो भएर चाहिँ हामीले खोज्न भेट्न सकेन म्याम। म्यामहरूले अब यो मिडियाहरूले चाहिँ खोजेर जे होस् पत्ता लाग्छ कि भन्ने हाम्रो चाहिँ मनमा छ क्या म्याम, आशा छ हजुर।
आशा छ होइन? ओके, म पनि दर्शकहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, उहाँको एउटा दिदीको छोरा भनेको आफ्नै छोरा जस्तै हो र हामी सबैजनाको छोरा भाइ हो होइन, आफ्नो साइनो अनुसार। सो उहाँलाई खोज्नको लागि चाहिँ तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र यो जुन फोटोमा देखिएको बाबु हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले देख्नु भएको छ कतै काहीँ होटलमा अथवा काहीँनिर बाटोमा कतै देख्नु भएको छ भने चाहिँ कृपया तपाईँले नजिकको प्रहरी कार्यालय अथवा हामीसँग चाहिँ कन्ट्याक्ट गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि फेरि पनि अनुरोध गर्दै अहिले चाहिँ भने म बिदा हुन चाहन्छु। हस्, thank you so much.